बस्यो बाटैमा ट्याटु खोपे हातैमा, माया बस्यो बाटैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी र सन्ध्या टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई सन्ध्या टिभीमा। हामी हरेक कार्यक्रममा सङ्गीतसँग सम्बन्धित प्रति व्यक्ति लिएर आउँथ्यौँ भने आज चाहिँ अलिकति पृथक टाइपको कार्यक्रममा हामी छौँ र अलिकति राजनीतिक तर्फ हामी मोडिँदैछौँ। र आज हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य ललितपुर क्षेत्र नम्बर 2 कबाट सङ्घीय समाजवादी फोरम नेपालका दूरदर्शी कर्मठ समाजसेवी इमान्दार नेता सुमन खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँ अहिले सभा सदस्यमा उठ्नु भएको छ र उहाँका जुन जनतालाई एउटा सेवा गर्छु भनेर चाहिँ उठ्नु भएको छ, एउटा प्रतिबद्धता जनाउनु भएको छ र उहाँले के गर्दै हुनुहुन्छ र के गर्नुहुन्छ, उहाँको एजेन्डा के के छन् त्यसको बारेमा हामी आज जान्नेछौँ उहाँबाट। स्वागत छ सुमन खड्काजी तपाईँलाई सन्ध्या टिभीमा।
नमस्ते, धन्यवाद, सँगै अभिवादन।
भनेपछि तपाईँ प्रदेश सभा सदस्यबाट उठ्नु भएको छ, यो पहिलो पटक हो तपाईँको।
हजुर, यो पहिलो पटक।
भनिसकेपछि यो राजनीति अलिकति जुन छ नि, मानिसले हेर्ने दृष्टिकोण र आम जनताहरूले हेर्ने दृष्टिकोण अलिकति पृथक भएको छ, धेरै पृथक भएको छ पहिलाभन्दा, हैन?
हजुर
जति पनि नेताहरू आउँछन् एउटा आश्वासन मात्रै दिन्छन् तर काम चाहिँ गर्दैनन् र त्यो कामको कार्यान्वयन पनि हुँदैन। भनिसकेपछि तपाईँ प्रदेश सभा सदस्यबाट उठ्नु भएको छ ललितपुर क्षेत्र नम्बर 2बाट, र ललितपुर क्षेत्र नम्बर 2लाई तपाईँले के गर्नुहुन्छ र जनताहरूले तपाईँबाट के आशावादी राख्नुहुन्छ र के आश गर्नुहुन्छ, तपाईँले के देखाउन खोज्नु भएको छ?
हजुर, अहिले तपाईँको हाम्रो ललितपुर क्षेत्र नम्बर 2 को कुरा गरौँ।
हजुर
म चाहिँ स्थानीय मान्छे पनि त्यहाँको भएँ। हिजो काङ्ग्रेस, एमाले धेरैचोटि हामीले बारम्बार उहाँहरूलाई जिताएर पठाएकै हो। र अब युवाहरू चाहिँ अब के भएर मैले चाहिँ पहिला चाहिँ यो बुझ्नुहोस् कि तपाईँले किन चाहिँ मैले यो उम्मेदवारी दिएँ। यो राजनीतिक वितृष्णा, युवा शक्तिमा एउटा राजनीतिक वितृष्णा भइसकेको छ।
हजुर।
तपाईँको बारम्बार यिनीहरू सरकारमा जाँदाखेरि पनि हाम्रो बेग चाहिँ ललितपुर तपाईँको क्षेत्र नम्बर 2 भनेको गोर्खोबाट जम्मा तपाईँको 6 किलोमिटर पर्छ अन्तिम बेग भनेको। त्यो बेग पनि अहिले तपाईँको एकदम हाम्रो चाहिँ दुर्गम क्षेत्र जस्तो भयो कि यो चाहिँ तपाईँको धेरै टाढाको दुर्गम क्षेत्र जस्तो भयो। त्यहाँका काङ्ग्रेस एमालेका बारम्बार यी सरकारमा आइसकेका छन् र यिनीहरूले हाम्रो बेगमा केही पनि गरेनन्। त्यही भएर अब हामी चाहिँ युवाहरू चाहिँ नि अब हामी राजनीतिमा पनि प्रवेश गर्नुपर्छ र यो आफ्नो ठाउँ चाहिँ हामी आफैले बनाउनुपर्छ। किनभनेदेखि स्थानीय समस्याहरू चाहिँ तपाईँको हामी आफै स्थानीयलाई नै थाहा हुन्छ कि अब बाहिरको नेतालाई चाहिँ हाम्रो ठाउँको मोह पनि नहुने रहेछ र जहिले पनि तपाईँको नगरभित्र नगर बाहिर भन्ने चाहिँ प्रतिस्पर्धा पनि भइरहेको थियो। र अहिले हाल पनि तपाईँको हाम्रो चाहिँ कम्पिटिसन 10 वर्षसम्म तपाईँको सभासद चलाइसकेको नेताहरूसँग हाम्रो भइरहेछ र जसको घर अगाडि अहिले पनि हाल हेर्न जानु चाहिँ खाल्टो छ। त्यो भावनाले चाहिँ अब हामी आफै गर्नुपर्छ भनेर चाहिँ हामीसँग एजेन्डा पनि छ, हामी काम पनि गर्न सक्छौँ। उमेरको क्यालकुलेसनले पनि धेरै चिजहरू फरक पर्छ र हामी चाहिँ युवा काम गर्न सक्ने भन्ने हिसाबले नै म चाहिँ राजनीतिमा प्रवेश गरेँ।
भनिसकेपछि जति पनि राजनीतिक प्रतिनिधिहरू गएका थिए तिनीहरूले काम चाहिँ गरेनन् र त्यो नगरेको कामलाई तपाईँले पुरा गर्छु भन्दै हुनुहुन्छ।
हजुर
भनिसकेपछि एउटा जुन जनताहरू हुनुहुन्छ, जनताहरू एउटा विश्वास गर्ने पाटो, तपाईँको प्रतिद्वन्द्वी पनि उठ्नु भएको छ होइन, त्यो प्रतिद्वन्द्वीले नगर्ने काम तपाईँले गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ त, के आश राख्ने?
हजुर हजुर, हामीसँग छुट्टै भिजनहरू पनि छ। जस्तो हाम्रो ठाउँको स्थानीय समस्याको कुरा गर्नुहुन्छ भनेदेखि अहिले धेरै किसिमका समस्याहरू छन् त्यहाँनिर हाम्रो, जस्तो कृषिका समस्याहरू। अहिले तपाईँको लगभग हाम्रो क्षेत्रमा प्रत्येक घरमा एकजना मान्छे चाहिँ बाहिर विदेश जानलाई बाध्य भएका छन्। अब हामी चाहिँ ती युवा शक्तिहरूलाई चाहिँ हामी यहीँ ल्याएर स्थानीय स्रोत साधनको उपयोग गर्ने, कृषिमा नयाँकरणहरू लिएर आएर वैज्ञानिकरणहरू ल्याउँदै कृषिलाई पनि त्यतिकै जोड दिने। र हाम्रो एरिया भनेको लाकुरी भन्ज्याङ जुन एकदम तपाईँको पर्यटक चाहिँ आकर्षित हुने ठाउँ हो, जुन नगरकोटको भन्दा पनि राम्रो सनराइज देख्ने ठाउँ हो। त्यो ठाउँलाई हामी चाहिँ नि अब टुरिस्ट क्षेत्र बनाउँछौँ। जस्तो विभिन्न किसिमका रेस्टुरेन्ट व्यवसायीहरूलाई, रिसोर्ट व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन दिएर त्यहाँ चाहिँ विभिन्न किसिमका रिसोर्टहरू हामी बनाउन लगाउँछौँ। साथसाथै चाहिँ हाम्रो लुबु लामाटारलाई चाहिँ हामी चाहिँ नि जस्तो टुरिस्ट क्षेत्र नै घोषणा गर्छौँ। ऐतिहासिक मठ मन्दिरहरू पनि धेरै छन् त्यहाँ र होमस्टेको सञ्चालन गर्ने चाहिँ हाम्रो योजना छ त्यहाँनिर।
म पनि एउटा आम जनता भएको कारणले तपाईँलाई एउटा क्वेसन सोध्छु। जस्तो चाहिँ काठमाडौँमा जहाँ पनि मैले आफूले देखेको चिज, जहाँ पनि यातायात राम्रो सुविधा छ, तर त्यो क्षेत्रमा राम्रो सुविधा छैन, किन? त्यो यो काम तपाईँहरूले आफूले यो सभा सदस्यमा नउठिकन पनि गर्न सक्नुहुन्थ्यो, तर त्यो चाहिँ किन त्यस्तो छ?
यो त हिजो तपाईँको हिजो पनि हामी यो राजनीतिमा लाग्नुभन्दा अगाडि पनि हामी समाजसेवामा पनि आबद्ध भएकै व्यक्ति हो। हामीले कति झगडा गरेर हिजो काङ्ग्रेस एमालेहरूसँग जुन सत्तामा भएका मान्छेहरूसँग हामी युवा हामी क्लबको मार्फतबाट अरू सामाजिक उसबाट पनि हामीले धेरैचोटि विद्रोह गरेर त्यहाँनिर हामीले केही त हामीले गरेका पनि छौँ। र अब चाहिँ तपाईँको जुन हाम्रो यो जस्तो राजकुलो गोरेटो बाटोहरू पनि हामी अब चाहिँ नि 5 वर्षभित्रमा हामी तिनीहरूलाई चाहिँ तपाईँको हामी यदि जनताले हामीलाई विश्वास गर्नुभयो, हामीलाई जिताउनु भयो भने चाहिँ हामी ती सबै पुरा गर्नेछौँ। हरेक 5 वर्षभित्रमा हरेक बाटो चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को चाहिँ हामी कालोपत्रे गर्नेछौँ त्यहाँ।
भनिसकेपछि त्यहाँको व्यक्तिले नगरेको अथवा राजनीतिक दलमा जो पनि जानुभएको छ माथिल्लो स्तरमा, उहाँहरूले नगरेको काम तपाईँले गरेर देखाउनुहुन्छ।
हजुर, यो त जनताले हिजो पनि बुझिसके, यिनीहरूले त गर्दैनन्। यिनीहरू त तपाईँको 5 वर्षमा आउँछन्, भोट माग्न हजुर हजुर भोट दिनुहोस् न हजुर भन्छन्, नरम हुन्छन् र 5 वर्ष फेरि अर्को 5 वर्षमा आउने हुन् कि, त्यसपछि उनीहरूलाई त्यहाँ चाहिँदै चाहिँदैन। हामी चाहिँ नि स्थानीय मान्छे, हामी त्यही ठाउँमा बस्ने मान्छे, त्यो ठाउँको हामीलाई माया छ, त्यो ठाउँको हामीलाई समस्या पनि थाहा छ र त्यो ठाउँको हामी माया लोभ छ नि त हामीलाई त्यो ठाउँको। त्यो भावनाले चाहिँ त्यहाँको समस्याहरू समाधान गर्न र हामी चाहिँ नि अब नयाँ किसिमबाट त्यहाँ प्रस्तुत हुन र विकासका विभिन्न योजनाहरू हामीसँग छ र त्यो योजना पुरा गर्छौँ भने हामी जनतासँग प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अब आउने हाम्रो यो स्थानीय चुनावमा चाहिँ हाम्रो जित पनि निश्चित छ।
भनेपछि तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ, काम गरेर देखाउनुहुन्छ।
हजुर एकदमै,
यदि जनताले तपाईँलाई भोट दिए भने तपाईँले काम गरेर देखाउनुहुन्छ।
हजुर एकदमै।
अनि तपाईँले अघि नै उल्लेख गरिसक्नु भएको छ, किनभने त्यहाँका युवाहरू धेरै विदेश गएका छन् र अब यदि तपाईँले जित्नुभयो र जनताले तपाईँलाई विश्वास गरेर भोट दिनुभयो भने के त्यहाँका युवाहरू विदेश जानबाट वञ्चित गराउन सक्नुहुन्छ तपाईँले?
सकिन्छ। तपाईँको रोजगारीको सुविधा जस्तो 15,000 20,000मा तपाईँको हाम्रो भेगका जुन युवाहरू अहिले मलेसिया, साउदी, कतार जस्ता मुलुकहरू जानुभएको छ नि त, ती युवाहरूलाई हाम्रो यहाँनिर तपाईँको स्थानीय स्रोतहरू जस्तो यो विभिन्न किसिमका ह्यान्डिक्राफ्ट जस्तै रिसोर्टहरू, हाम्रो त एउटा पर्यटकीय क्षेत्र हो। यो क्षेत्रको त मान्छेले मूल्य नबुझेर न हो, यो मूल्य बुझ्ने हो भनेदेखि यहाँनिर रिसोर्ट व्यवसाय, रेस्टुरेन्ट व्यवसायहरू, होटल व्यवसाय जस्ता सञ्चालन हुने ती युवाहरूलाई चाहिँ अब विदेश जान जरुरत पर्दैन।
हरेक नेताले जस्तो तपाईँले कुरा गर्नुभयो, यिनी कुराहरू हरेक नेताले गर्छन् र एउटा विश्वास दिलाउने माध्यम र ममा विश्वास गर्नुहोस् मैले यो गर्छु भन्ने एउटा प्रतिबद्धता चाहिँ के गर्न चाहनुहुन्छ त तपाईँ?
यो चाहिँ हजुरको यस्तो अब बारम्बार त अरूलाई त हेरि नै सक्नु भएको छ त, देखि नै सक्नुभयो। अहिले पनि तपाईँको काङ्ग्रेस र एमाले हाम्रो प्रतिद्वन्द्वी हुन्। यी प्रतिद्वन्द्वी पार्टीहरूले त हिजो 10औं वर्षसम्म पनि केही गर्दैन भने केही गरेनन्, अब गर्ने पनि छैनन्। जस्तो उमेरको पनि एउटा हुन्छ कि तपाईँको त्यो भावना। अब त हामी त नयाँ एउटा जोस जाँगरका साथ युवा शक्ति होइन, नयाँ किसिमबाट हामी प्रस्तुत भएको छौँ। हाम्रो यो संहिताको पार्टी पनि हो र हामी चाहिँ नि स्पेसल भन्दाखेरि चाहिँ हामीले अब युवाले चान्स पाउनै पर्छ र हामीलाई अब जनताले साथ दिन्छन् भने हामी ठोस पनि गर्दछौँ।
मसाल एउटा चुनाव चिन्ह लिएर उठ्नु भएको छ तपाईँ,
हजुर
मसालमा भोट दिन चाहिँ जनताहरूलाई आग्रह पनि गर्नुभएको छ तपाईँ।
हजुर एकदम
ललितपुर क्षेत्र नम्बर क 2बाट एउटा जोस जाँगरका साथ उठ्नु भएको छ र जुन आज प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता खेर नजाओस् पनि भन्छौँ हामी।
दुई कबाट। हजुर
र जुन एउटा उठेर यो जोस जाँगरका साथ केही गर्छु भनेर तपाईँ चाहिँ लाग्नु भएको छ। भनिसकेपछि जस्तो हरेक नेताहरू जान्छन्, राजनीतिक दलबाट उठ्छन्, हरेकका चुनाव चिन्हहरू फरक फरक हुन्छन् र एउटा कन्भिन्स गर्छन् कि जनतालाई हामीलाई चाहिँ भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस्, हामीले चाहिँ यो काम गर्ने छौँ भनेर जुन एउटा जनतालाई, र जनता पनि त्यो देख्दा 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 त थकित भएको छ। र अब एकचोटि चाहिँ तपाईँ विश्वास दिलाउन खोज्नु भएको छ कि मलाई चाहिँ केही भोट दिनुहोस्, म चाहिँ केही कार्य गरेर देखाउँछु भन्ने तरिकाले। भनिसकेपछि तपाईँका प्रतिद्वन्द्वीहरू त छन्, ती प्रतिद्वन्द्वीहरू पनि आफ्नो ठाउँबाट लागि पर्नु भएको छ।
हजुर।
भनिसकेपछि जनतालाई एउटा विश्वास दिलाउने काम पनि तपाईँले गर्ने हो। ती प्रतिद्वन्द्वीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब जनताहरूले अब हिजो अस्ति जस्तै जनताहरू अब मूर्ख छैनन्, जनताहरू बुझ्ने भइसके र त्यो भावनाले चाहिँ अबको जित भनेको सङ्घीय समाजवादी फोरम नेपालको हो, यो हाम्रो क्षेत्र नम्बर 2 प्रदेश सभामा, र त्यही भन्न चाहन्छु म।
भनिसकेपछि तिनीहरूले नगर्ने काम म गर्न चाहन्छु भन्नुभएको छ र जित्नु
एकदमै एकदमै। अब तिनीहरूले त गर्दै गर्दैनन् तपाईँको, तिनीहरूले गर्ने भए त हिजो हामी यसरी राजनीतिमा आउनुपर्ने अवस्थै छैन। तिनीहरूले नगरेर राजनीतिसँग यो त यस्तो रहेछ है। अहिले तपाईँको तिनीहरूले अब देख्नेछन्, अब चुनावमा घर घर जाँदाखेरि जनताहरूबाट त अब बुझ्नेछन्, ए हिजो पनि दियौँ, अस्ति पनि दियौँ, जितायौँ, पठायौँ, अब यिनीहरूले केही गर्दैन भने जनता राजनीतिसँग यो पार्टीहरूसँग वाक्क पनि भइसक्यो कि अब उनीहरूले अब बुझ्नेछन् त्यहाँनिर, अब के रहेछ त होइन, हिजो म त जित्ने, अब नमस्ते भनेर तपाईँको यो एक बोतल बियर र मासुमा भोट किन्छु भन्ने चाहिँ जुन अहिले राजनीतिक दलका त्यो हाम्रो क्षेत्रमा जुन सपना देखाएको थिए, अब ती सपनाहरू चाहिँ उनीहरूको तुइए भनेर बुझ्दा हुन्छ। अब
भनिसकेपछि तपाईँ एकदम निराश भएर तिनीहरूले नगरेको कामदेखि आफू असन्तुष्ट भएर चाहिँ तपाईँ आफै राजनीतिमा उठ्नु भएको छ केही गर्छु भनेर।
हजुर
सर्वसाधारण आम जनताहरू तपाईँहरू हेर्नु भएको छ, हामी छौँ सुमन खड्काजीसँग, सभा सदस्य ललितपुर क्षेत्र नम्बर 2 कबाट। उहाँले चाहिँ विश्वास दिलाउनु भएको छ तपाईँहरूलाई चाहिँ मैले केही गरेर देखाउँछु भनेर। उहाँको मसाल चिन्हमा चाहिँ तपाईँहरूले चाहिँ एकचोटि विचार गरेर उहाँलाई चाहिँ जिताउनुहोस् भन्न हामी पनि अपिल गर्दछौँ। र उहाँले प्रतिबद्धता गर्नुभएको छ कि त्यहाँका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा सुविधा सम्पन्न र हाम्रो सहर हाम्रो गाउँ हामी आफै बनाउँछौँ भन्ने मूल नारा छ है तपाईँको।
हजुर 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 एकदम
भनिसकेपछि मलाई दिनुहोस्, मलाई विश्वास गर्नुहोस्, मैले चाहिँ आफ्नो गाउँठाउँ बनाउँछु। र त्यहाँका कतिपय तपाईँ बेरोजगारीहरू हुनुहुन्थ्यो र जहाँ तपाईँ दुबई कतार मलेसिया, उहाँले अघि भनिसक्नु भएको छ दुबई कतार मलेसिया जानुभएको छ, उहाँहरूलाई चाहिँ म यही आफ्नै गाउँठाउँमा चाहिँ एउटा स्वरोजगार बनाउँछु भन्ने प्रतिबद्धता गर्नुभएको छ।
हजुर।
र हामीसँग प्रत्यक्ष पनि अघि लाइभमा हुनुहुन्छ कैयौँ जनताहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको अन्तिम, जस्तो तपाईँ अब उठ्नु भएको छ भोट अपिल गर्दा यदि तपाईँले प्रतिबद्धता त जनाउनु पर्यो कि मैले चाहिँ यो गर्छु भनेर अघि भनिसक्नु भएको छ, र तपाईँ के भन्न चाहनुहुन्छ आम जनतालाई?
अब एकचोटि नयाँ नयाँ युवालाई चान्स दिनुहोस्। हेर, अरूलाई बारम्बार दिइसक्नुभयो, एकचोटि सङ्घीय समाजवादी फोरम नेपालको मसाल चिन्हलाई भन्न चाहन्छु।
मसाल चिन्हलाई भोट दिनुहोस् र म गर्न चाहन्छु
हजुर, एकचोटि भोट दिनुहोस्। हजुर, गर्न एकदमै हामी जुन आफ्नो ठाउँ छ, आफ्नो ठाउँको माया आफ्नो आफूलाई नै हुन्छ कि। अब जस्तो तपाईँलाई घरको माया तपाईँलाई नै हुन्छ नि, बाहिरको मान्छेलाई तपाईँको घरको माया हुँदैन। एक दिन एउटा तपाईँले खाटमा ल्याएर एक दिन सुत्दा त्यो घरको माया हुँदैन क्या उसलाई। हामीलाई चाहिँ हाम्रो ठाउँ, आफ्नो ठाउँ, आफ्नो ठाउँको एकदम माया छ हामीलाई। यो ठाउँमा गर्ने हामीले नै हो, अरूले गर्दैनन्। अब हामी गर्छौँ भनेर हरेक युवाहरू तपाईँको अहिले ललितपुर क्षेत्र नम्बर 2 को लगभग हामीसँग 4000 युवाहरूको चाहिँ समन्वय गरेर हरेक ठाउँको समस्याहरू हामी समाधान गर्ने, हामीसँग एउटा तपाईँको खाका पनि तयार गरेका छौँ। हरेक टोल टोलमा हाम्रो साथीभाइहरू युवा शक्ति हुनुहुन्छ, उहाँहरूबाट त्यहाँको स्थानीय समस्याहरू के के छ भनेर हामीले कलेक्सन पनि गरेका छौँ र ती समस्याहरू हामी युवा हामी सबैजना मिलेर अब पुरा गर्ने एउटा सङ्कल्पका साथ यो हामी सङ्घीय समाजवादी फोरम नेपालबाट उम्मेदवारी दिएको मैले।
भनिसकेपछि तपाईँलाई आफू कन्फिडेन्ट हुन्छ, के लाग्छ तपाईँलाई जनताहरूले विश्वास गर्छन् भन्ने लागेको छ?
एकदम अब जनता भेडा छैनन्। हिजो जस्तो तपाईँको दुई टुक्रा मासु र एउटा बियरमा जनताले भोट अब बेच्दैनन्। त्यो सानो एउटा कागजको टुक्रा मात्रै होइन, छ्याप्प छाप हान्यो ढ्वाङमा हाल्ने भनेर अब बुझ्दैनन् जनताहरूले। अब बुझिसके भोटको महत्त्व कस्तो छ। यो भोट तपाईँको एउटा सानो ल्याब चिलाएर उसमा दिएको एउटा त जस्तो त्यो भन्ने छैन कि अब मान्छेले अब एकदमै बुझिसके तपाईँको। अब भोटको महत्त्व, मैले हालेको भोट मेरो पछाडिको 4 जना 5 पुस्तासम्म पनि यसले असर गर्दो रहेछ भन्ने कुरा अब जनताले राम्रोसँग बुझिसकेका छन्। र अब आउने चुनावमा चाहिँ हाम्रै सङ्घीय समाजवादी फोरमको मसाल चिन्हलाई भोट दिन्छन् भन्ने मलाई पूर्ण विश्वास छ।
सभा सदस्यमा उठ्नु भएको छ पहिलो पटक, त्यहाँबाट पनि विभिन्न राजनीतिक दलहरू राजनीतिमा पुगे होलान्, माथिल्लो तहमा पुगे होलान्, र तिनीहरूले नगरेको काम तपाईँले के गर्न चाहनुहुन्छ र जनताले कसरी तपाईँलाई विश्वास गर्ने?
हिजो हामीले ती पार्टीहरूलाई हामीले तिनीहरूकै झन्डा बोकेर हामीले नै ती पार्टीहरूलाई जिताएर पठाएको हो। अहिले पनि तपाईँको हाम्रो भेगमा बुट लाएर हिँड्नुपर्ने अवस्था छ हरेक ठाउँमा। तपाईँको जुन हाम्रो लामाटार हरेक ठाउँमा त्यस्तै किसिमको अवस्था छ। तिनीहरूले केही पनि गरेनन् र अब गर्लान् भने हामीलाई आश पनि छैन। त्यही भएको हुनाले चाहिँ अब यिनीहरूले गरेनन्, ती सम्पूर्ण कुराहरू चाहिँ अब हामी पुरा गर्छौँ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ।
भनिसकेपछि तिनीहरूले नगरेको काम चाहिँ अब म गर्छु भन्ने जोस जाँगरका साथ तपाईँले जनतालाई विश्वास दिलाउन चाहनुहुन्छ।
हजुर,
तपाईँ जस्तै भोट माग्ने धेरै गए त्यो ठाउँमा र त्यहाँबाट पनि भोट मागेर धेरै जितेर आफ्नो स्थानमा पुगिसके र त्यहाँकाले केही गरेनन् र जनता त रुष्ट भइसकेका छन्, जुन जोगी आए पनि कानै चिरेको भन्ने भएको छ जनतालाई जहाँसम्म मलाई लाग्छ। र अब तपाईँ पनि उठ्नु भएको छ भनिसकेपछि जनताले पनि तपाईँलाई विश्वास गर्छन् जस्तो लाग्छ या के प्रतिबद्धता दिन चाहनुहुन्छ त जनतालाई तपाईँले?
अब जनताले त बुझिसकेका छन् त। त्यहाँको जनताले हिजो तपाईँको यो खाल्टो पुरिदिनु परेन हजुर भनेर जाँदाखेरि हामी आफै गएकौँ, के गरौँ त, मेरो यो कोट फुकालेर पुरौँ त भन्ने मान्छे फेरि जनताको घर दैलोमा भोट माग्न आइरहेछन् भने के जनताले अब पनि जनताले तिनीहरूलाई नै विश्वास गर्ला नि त? तिनीहरूले त पक्कै गर्दैनन्। अब म त त्यही ठाउँको छोरो हो, म त त्यही ठाउँको मान्छे हो, हामी त अब काम गर्न सक्ने किसिमका मान्छेहरू छौँ। र साथसाथै अब त्यहाँनिरको हाम्रो स्थानीय समस्याको कुरा गर्दाखेरि चाहिँ जस्तो अब यो भूकम्प पीडितको, हिजो त उनीहरू त सरकारमा भइरहेको हुन् नि त। तपाईँको पूर्जा भएकोले पाए, अब यो भूकम्पको राहत जोसँग सयौँदेखि तपाईँको 20औँ 30औँ वर्षदेखि 70 वर्षसम्म बसेर घर बना बसेका छन् मान्छेहरू, तिनीहरूको घर भत्के। अब के तिनीहरूले राहतै नपाउने त? खोइ त सरकारमा भएका मान्छेले त हेरेन। अब हामी चाहिँ तिनीहरूलाई तपाईँको राहत दिलाउनेछौँ, जसको दर्ता बाँकी जग्गा पूर्जा होस् नहोस्, हामी चाहिँ त्यो हामीलाई यदि विश्वास गरेर जिताउनु भयो भने हामी त्यो तपाईँको पूर्जा भएको नभएको सबै जसको घर भत्केको छ तिनीहरूलाई हामी चाहिँ भूकम्पको राहत दिन्छौँ।
भनिसकेपछि दुःख पाएका विपन्न महिला वर्गीयहरू सबैलाई चाहिँ, जस्तो तपाईँले अघि समेट्नु भएको छ, युवाहरूलाई रोजगार दिन्छु भन्नुभएको छ र त्यहाँका विपन्न दुखी वर्गहरूलाई चाहिँ तपाईँले एउटा रोजगार पनि दिनुहुन्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ जनता सामु।
विपन्न। हजुर एकदम।
पूर्ण विश्वासका साथ कन्फिडेन्ट हुनुहुन्छ तपाईँ र हाम्रो सन्ध्या टिभीको तर्फबाट पनि तपाईँलाई हार्दिक शुभकामना छ र मसाल चिन्हमा जनताहरूले चाहिँ भोट गर्नेछन् भन्ने हाम्रो पनि अपिल छ र जनताहरूलाई चाहिँ राम्रो विश्वास दिलाउन चाहिँ तपाईँ कामयाब हुनुहोस् र तपाईँलाई सफलता मिलोस् भन्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै तपाईँले जनतालाई दुई तिन लाइनमा के भन्न चाहनुहुन्छ?
यही आउँदो मङ्सिर 21 गतेको चुनावमा चाहिँ नि सङ्घीय समाजवादी फोरम नेपालको तपाईँको मसाल चिन्हमा भोट दिएर आफ्नै ठाउँ, आफ्नै भाइ, आफ्नै भतिज, आफ्नै छोरा साथीलाई चाहिँ भोट दिएर जिताउनुहोस्। अब हामी के गर्छौँ, यो चाहिँ हाम्रो अनुरोध छ भन्न चाहन्छु।
Thank you so much. तपाईँलाई चाहिँ शुभकामना छ, हाम्रो टाइम दिनुभयो त्यसको लागि र तपाईँको मसाल चिन्हमा चाहिँ सबैले भोट गरून् र तपाईँलाई जिताउन् र जनताको मन जित्न चाहिँ सफल हुनुहोस् भन्न चाहन्छौँ हामी। Thank you so much. हामीसँग हुनुहुन्थ्यो समाजवादी नेपाल दूरदर्शी कर्मठ समाजसेवी इमान्दार युवा नेता सुमन खड्काजी, प्रदेशसभा सदस्यबाट उठ्नु भएको छ उहाँ लोकतान्त्रिक फोरमबाट। उहाँलाई चाहिँ मसाल चिन्हमा चाहिँ भोट गरौँ भन्न चाहन्छु। यो उहाँको एउटा यो जोस जाँगरलाई चाहिँ एकचोटि हामीले पनि मध्यनजर गर्दै उहाँलाई भोट गरी जिताउँ भन्न चाहन्छौँ र उहाँ हामीसँग हुनुहुन्थ्यो। अहिले चाहिँ बिदा गरिसकेका छौँ उहाँलाई। हस्त नमस्कार, धन्यवाद, ह्याट्स अफ।